नमस्ते, शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यस कार्यक्रममा हामीले सामुदायिक विद्यालयहरूमा भएका असल अभ्यासहरूलाई देखाउने गरेका छौँ। यस क्रममा आज हामीले काठमाडौँ उपत्यकाका विद्यालयहरूमा भएका असल अभ्यासहरूलाई यस कार्यक्रम मार्फत देखाउनेछौँ। सरकारले सामुदायिक विद्यालयहरूमाथि गरेको लगानीको प्रतिफल प्राप्त हुन नसकेको गुनासो बारम्बार आउने गरेको छ। शिक्षकहरू कक्षा कोठामा भन्दा राजनीतिमा केन्द्रित हुँदा विद्यालय जागिर खाने थलोमा परिणत भएको आरोप पनि लाग्दै आएको छ। अर्कोतर्फ प्रयोगशाला, पुस्तकालय, कक्षा कोठा जस्ता भौतिक पूर्वाधारको अभाव सामुदायिक विद्यालयहरूको परिचय बनेको छ। विषयगत शिक्षकको कमीका कारण सिकाइ उपलब्धि प्रभावकारी बन्न नसकेकोमा सबैको चासो रहँदै आएको छ। यी र यस्तै समस्याका बीचमा पनि केही सामुदायिक विद्यालयहरूले समाजमा उत्कृष्ट विद्यालयका रूपमा आफ्नो परिचय स्थापना गरेका छन्। विद्यालय व्यवस्थापन समिति र शिक्षक दुवैले मेरो विद्यालय हो र मैले सुधार गर्नुपर्छ र गर्न सकिन्छ भन्ने सकारात्मक सोच राखेर काम गर्दा नै यी विद्यालयहरूले गुणस्तरमा सुधार गरेका हुन्। यस्तै एउटा विद्यालय हो काठमाडौँको बालाजु स्थित तरुण माध्यमिक विद्यालय। 2030 सालमा स्थानीय जनताको पहलमा स्थापना भएको यस विद्यालयमा हाल पूर्व प्राथमिकदेखि कक्षा 10 सम्म 1900 विद्यार्थी अध्ययनरत छन्। 2043 सालदेखि नै अङ्ग्रेजी माध्यममा अध्यापन हुँदै आएको यस विद्यालयले पठन पाठनका लागि भवनको अभाव झेल्दै आएको छ। गुणस्तरीय शिक्षा दिएकै कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्ने यस विद्यालयमा विद्यार्थी भर्ना गर्न रोक लगाउनु पर्ने अवस्था सिर्जना हुने गरेको छ। एउटै कक्षा कोठामा 80 देखि 90 जना विद्यार्थी राखेर कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ। प्रयोगशाला, पुस्तकालय तथा कम्प्युटर कक्षा सानो कोठामा चलाउनु परेको गुनासो विद्यालय व्यवस्थापनले गर्दै आएको छ। भवन बनाउनका लागि दाताको कुनै अभाव नरहे पनि ठाउँको अभावका कारण सुविधा थप्न नसकिए पनि उपलब्ध साधन स्रोतको अधिकतम परिचालनबाट गुणस्तरीय शिक्षा प्रदान गर्न कुनै कमी आउन नदिइएको भनाई विद्यालयको छ। समाज परिवर्तनको वाहक नै शिक्षक भएकाले तालिम प्राप्त तथा दक्ष शिक्षकका कारण विद्यार्थीको सिक्ने कला र सिकाइ उपलब्धिमा परिवर्तन ल्याउन सकिएको विश्वास प्रधानाध्यापक प्रमिला काफ्लेको छ।
यो स्कुल सिस्टममा चल्छ। मलाई जहाँसम्म लाग्छ कुनै पनि विद्यालय राम्रो हुन, सम्पन्न हुन, पुरस्कृत हुनको लागि त्यहाँका शिक्षक नै इमान्दारी हुनुपर्छ जस्तो लाग्छ। उहाँहरू नै कर्तव्यनिष्ठ भएर मेहनतिलो हुने हो भने पक्कै पनि त्यो विद्यालय सफल हुन्छ। पुस्तकालयको सुरुवात गरिया छ, बच्चाहरू लाभान्वित भएका छन् यसबाट। त्यस्तै गरेर कम्प्युटर ल्याबको सुरुवात भएको छ। कम्प्युटर ल्याबलाई चाहिँ अब कम्प्युटर ल्याबमा चाहिँ पढाइहरू राम्रोसँग यसपालिदेखि हामीले 6 क्लासलाई कम्प्युटर क्लास सुरु गऱ्यौँ। हामी पछि नै छौँ, तैपनि प्रयास चल्दैछ। त्यो जो शिक्षकले विद्यार्थीलाई मेरो ड्युटी मैले पढाउनु पर्छ, मेरो कर्तव्य हो भन्ने कुराको भावना आउँछ भने उसले पक्कै राम्रोसँग पढाउँछ। विद्यार्थीमा अब डिसिप्लिनको व्यवस्था हुन्छ र सफल हुन्छन् जस्तो लाग्छ मलाई। मलाई चाहिँ धेरै पर्सेन्ट चाहिँ शिक्षककै हात हुन्छ जस्तो लाग्छ।
शिक्षकको नियमित उपस्थिति, भयरहित तथा बालमैत्री सिकाइका अभ्यास, अतिरिक्त क्रियाकलाप र परीक्षा प्रणालीका कारण पनि विद्यालयको शैक्षिक उपलब्धिमा सुधार ल्याउन सकिएको प्रधानाध्यापक काफ्ले बताउनुहुन्छ।
अब हामीले सम्पूर्ण कक्षामा चाहिँ नि त्यही 4वटा जाँच लिन्छौँ। त्यस्तै 9 र 10मा चाहिँ युनिट टेस्टहरू लिइरहनुहुन्छ। 10को परीक्षाहरू सरहरूले आफ्नै इन्डिभिजुअली लिइरहनुहुन्छ। खासमा भन्ने हो भने त एक्जाम नै हो हामीले मूल्याङ्कन गर्ने, एक्जाम परीक्षै लिन्छौँ हामीले। हाम्रो विद्यालयले जहिले पनि इन्टर स्कुल प्रतियोगिताहरू हुन्छ, त्यो इन्टर स्कुल प्रतियोगितामा सधैँ first second first second first second सधैँ भइरहेका छन्। अब र हाम्रो यहाँ अतिरिक्त क्रियाकलापका केही पनि भइरहन्छ, क्विज कन्टेस्टदेखि लिएर वाद विवाद, वक्तृत्व कला, होइन, डान्स, आर्ट एकदम भइ नै रहन्छ र उनीहरू सक्रिय पनि भइ नै रहन्छन्। यस्तो कुनै पनि कुराको दुईवटा पाटा हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ नै। अब धेरै क्रममा आजको जमाना, आजको विश्व जुन क्रममा अगाडि बढेको छ त्यो हिसाबमा यो भाषाको लागि अङ्ग्रेजी अति नै आवश्यक भएको कारणले गर्दाखेरि पनि होला सायद यो पक्ष ठिक छ। तर जुन रूपमा देखिन्छ नि बच्चाहरू इङ्ग्लिस पढ्न सजिलो, अङ्ग्रेजीमा काम गर्न सजिलो, नेपालीमा केही पढ्नु पऱ्यो भने पनि मलाई आउँदैन, नेपाली पढ्ने मन नलाग्ने त्यो अवस्था पनि यसले सिर्जना त गरेको छ। तर अहिलेको विश्वव्यापी जुन होड छ अङ्ग्रेजीको जमाना बेला अनुसार सायद यो राम्रै नै होला।
नेपाल सरकारले सन् 2016 देखि 2022 सालसम्मका लागि सञ्चालन गरेको विद्यालय क्षेत्र विकास कार्यक्रम SSDP ले समेत गुणस्तरीय सर्वसुलभ सिकाइलाई पहिलो प्राथमिकतामा राखेको छ। यसै विषयलाई मध्यनजर गर्दै विद्यालयले आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई शिक्षण सामग्री उपलब्ध गराउने र अभिभावकसँगको निरन्तर अन्तर्क्रिया गर्ने गरेकाले पनि विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार ल्याउन सकिएको बुझाइ प्रधानाध्यापक काफ्लेको छ।
भौतिक पूर्वाधारको अभावले गर्दाखेरि नै अझै अगाडि बढ्न सकेका छैन हामी। जस्तो हामीलाई कम्प्युटर ल्याबको लागि कोठा सानो छ, कोठा राख्नै पर्यो, साइन्स ल्याब पनि सानो छ, कोठाहरू साना साना नै छन् र पढाउनलाई पनि कोठा पुगेकै छैन। किन भन्दाखेरि 1900 विद्यार्थी छन्, उनीहरूलाई चाहिँ नि 80-90 जना राखेर बच्चा पढाउनु परेको छ। एउटा कोठामा 70-80 जना पनि राखेर पढाउनु परेको छ। भौतिक पूर्वाधारमा हामीलाई धेरै नै खाँचो छ। अब अहिले चाहिँ हामीले के गर्छौँ, गार्जेनहरूलाई बोलाउँछौँ, भन्छौँ, छैन रहेछ भने किताब कपी किन्ने व्यवस्था पनि गर्छौँ। र अहिले चाहिँ के पनि छ ट्रेन्ड के आएको छ भने त धेरै सङ्घ संस्थाहरूले चाहिँ नि बच्चा यो स्कुलमा किताब कपी बाँड्ने, कपी बाँड्ने, स्कलरसिप जस्तो दिने व्यवस्था यो स्कुलमा छ, हुँदै आएको, गर्दै आउनु भएको छ। त्यसले पनि हामीले चाहिँ त्यस्ता त्यस्ता बच्चाहरूलाई लगाएका छौँ। र सबै टिचरहरूले पनि के गर्नुहुन्छ, ऊ यस्तो छ, उसलाई घरमा हेरिदिन सक्दैन भनेपछि उसलाई बढी मात्रामा मोटिभेट गर्ने, उसलाई बढी ध्यान दिने गरेर पनि हामीले ठाउँमा राखेका छौँ। आजभोलि चाहिँ अभिभावकहरू धेरै सक्रिय हुनुभएको छ, आउनुहुन्छ। पहिला पहिला बोलाउँदैखेरि आफ्नो पूर्ण रूपमा त अहिले पनि आउनुहुन्न, कुनै पनि कार्यक्रम सभा भेलामा पूर्ण रूपले त अझै पनि आउनुहुन्न, तर पनि पहिलाको दाँजोमा धेरै नै आउनुहुन्छ। जस्तो हरेक बेला बेलामा महिना महिनामा मेरो बच्चाले कस्तो गर्यो, के गर्यो, रिजल्ट भएपछि मेरो बच्चा यस्तो भयो किन भयो भन्न उहाँहरू आफै सक्रिय भएर पनि आउनुहुन्छ। हामीले पनि विभिन्न बच्चाहरूको हेरेर बोलाउँछौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सरोज श्रेष्ठ समेत शिक्षकको लगनशीलता र मेहनतकै कारण विद्यालयले उत्कृष्ट काम गर्न सकेको बताउनुहुन्छ।
त्यो विद्यालय व्यवस्थापन प्लस स्कुलका टिचरहरू हैन, प्रहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढ्ने हैन, पढाइ लेखाइमा राम्रो हुने हैन, अनुशासित टिचरहरू हुने, समय समयमा अब विद्यार्थीहरूको इक्जामहरू लिने हैन, विद्यार्थीहरूको कमी कमजोरी के छ त्यसको पुरा गर्नलाई अभिभावकसँग पनि रोल खेल्ने हैन, अब टिचरहरूले पनि त्यसको चाहिँ मूल्याङ्कन गरेर हैन, त्यो सबै मिलाएर विद्यालय व्यवस्थापन प्लस टिचर हामी अगाडि बढ्छौँ।
विद्यालयको भौतिक पूर्वाधारमा सुधार गर्नका लागि आफू क्रियाशील रहे पनि थप जमिनको अभावका कारण भवन थप्न नसकिएको पीडा समेत अध्यक्ष श्रेष्ठले व्यक्त गर्नुभयो।
भौतिक पूर्वाधारहरूको धेरै अभाव छ, जस्तो डेस्क बेन्च कमी छ हैन, विद्यार्थीहरू एउटै डेस्कमा पनि अब 4-5 जना बसेर पढिरहेछ, कुनै अब गाह्रो छ एउटै रुममा भन्नुभयो हैन, 70-80 जना 90 जना पनि छ भनेपछि यो सबै भौतिक पूर्वाधारको अभावले गर्दा हो। भवन छैन, अब भवनको अभावले गर्दाखेरि विद्यार्थीहरूलाई गाह्रो पर्छ हैन। अब त्यसको गाह्रो भएर हामीले त्यो पूर्ति गर्नको लागि त अब ठाउँ चाहियो नि त, ठाउँ नै छैन। बनाउने मान्छे बनाइदिन्छु भन्छ, अब के गर्ने, ठाउँ हुनु पऱ्यो नि त। ठाउँ नभएको कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई धेरै गाह्रो छ।
सहर र बस्तीको बीचमा रहेका विद्यालय मात्र होइन, प्रधानाध्यापक र शिक्षकको मेहनत तथा सहयोगी व्यवस्थापन समितिकै कारण बस्तीभन्दा निकै टाढा रहेको कंकाली माध्यमिक विद्यालय सरकारको आँखामा नमुना विद्यालयको सूचीमा परेको छ। हालको चन्द्रागिरी नगरपालिका पुरानो नैकापमा एउटा पार्टीमा 2040 सालमा स्थापना भएको यस विद्यालयमा 465 जना विद्यार्थी अध्ययन गर्छन्। पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म अध्यापन हुने यस विद्यालयमा प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङको अध्यापन हुने गरेको छ। बस्तीभन्दा टाढा रहेकै कारण विद्यार्थीलाई ल्याउन लैजानका लागि दुईवटा बस विद्यालयले सञ्चालन गरेको छ। त्यति मात्र होइन, विद्यालयले छात्रावास समेत सञ्चालन गरेको छ। खानाको शुल्क मात्र लिइने छात्रावासमा कैलाली, पर्वत, धादिङ लगायतका विभिन्न जिल्लाका विद्यार्थी बस्दै आएका छन्। 18 जना छात्रा र 47 जना छात्र बस्ने छात्रावासको क्षमता बढाउने तयारीमा विद्यालय रहेको छ।
विदेशी तथा स्वदेशी दाताको सहयोगमा 10 रोपनी जमिन खरिद गरेको विद्यालयले भौतिकशास्त्र, रसायनशास्त्र र कम्प्युटर शिक्षाका लागि अत्याधुनिक प्रयोगशाला सञ्चालन गर्दै आएको छ। छात्रावास भएकै कारण आफूले प्राविधिक शिक्षा पढ्न पाएको अनुभव विद्यार्थीको छ। तर खानेपानीको कमी र एउटै कोठामा धेरै विद्यार्थी बस्नुपर्दा असहज हुने गरेको गुनासो उनीहरूको छ।
यहाँको पढाइको अवस्था चाहिँ एकदमै राम्रो भएको देख्छु। Every teachers are very friendly होइन। उनीहरूले चाहिँ हामीलाई एकदम राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गरिरहनु भएको हुन्छ। हामीलाई जस्तोसुकै कठिन परिस्थितिमा पनि हेल्प गरिरहनु भएको हुन्छ। अब अप्रेस्ड स्टुडेन्ट्सहरू हुन्छ नि कतिपय, त्यो स्टुडेन्ट्सहरूलाई पनि टिचरहरूकैद्वारा हेल्प गरिने गरिन्छ। अनि पढाइको बारेमा त कुरै गर्नु पर्दैन, मलाई चाहिँ एकदम मन परेको छ, पढाइ राष्ट्रै राम्रै छ। यहाँ अब कतिपय गेम्सहरू चाहिँ धेरै कन्डक्ट भइरहेको हुँदैन। गेम्सहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ धेरैभन्दा धेरै मात्रामा कन्डक्ट हुनु पर्यो है। अनि त्यसपछि जुन स्टुडेन्ट्सहरूलाई अहिले होस्टेल राखिएछ होइन, तर त्यहाँ होस्टेलमा इनफ कोठा छैन कि स्टुडेन्ट्सहरूलाई, त्यो कोठाहरू चाहिँ अलिक बढाइदिनु पर्यो। अनि यो ड्रिङ्किङ वाटरको फेसिलिटी पनि अलि राम्रो छैन, अहिले विन्टर भएर होला, तर ड्रिङ्किङ वाटरको फेसिलिटीमा पनि अलि फोकस गर्नुपर्छ।
एकदमै राम्रो छ, राम्रै पढाइ छ, धेरै पढ्न पाइन्छ, नयाँ नयाँ कुराहरू सिकिन्छ। अरू अब नयाँ कुरा सिकेर नयाँ केही एक्सपिरियन्स हुन्छ, अब टेक्निकल ल्याबहरूमा केही सिक्न पाइन्छ। अरू त्यस्तै हो, नयाँ नयाँ कुरा सिकिन्छ। यहाँको पढाइ राम्रो छ, होस्टेल राम्रो छ, वातावरण धेरै राम्रो छ। वहाँ अब धुवाँ भयो, यहाँ छैन, अनि त्यही भएर नि यहाँ आउन रमाइलो लाग्यो।
खासमा यहाँ चाहिँ टेक्निकल सब्जेक्ट पढाइ हुँदो रहेछ। मेरो फुपूको छोरा चाहिँ यहाँ पढ्छ, अनि फुपूले चाहिँ हामीलाई कल गरेर अनि पढ्ने कि नै भनेर सोध्नुभयो, अनि यस्तो यस्तो विषय त्यो पढाइ राम्रो छ भन्नुभयो। अनि त्यसपछि हामी आएको यहाँ पढ्न। पानीको कम छ अनि टोयलेटहरू चाहिँ फोहोर हुन्छ, हाम्रो लागि एक्स्ट्रा टोयलेट हाम्रो छुट्टै गराइदिनु पर्यो। अनि हामीले नुहाउनको लागि पनि बाथरुमहरू यताउति छैन, यसो हामीलाई गाह्रो भइरहेको छ अहिले।
प्राविधिक शिक्षा पढ्न एकदमै सुवर्ण अवसर पाइरहेका छौँ। अब यो स्कुलले गर्दा अब देशको लागि दक्ष जनशक्तिहरू पनि उत्पादन गर्न सहयोग गरिरहेको छ। अब यो स्कुल एकदमै राम्रो छ, टिचरहरू पनि एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा हामीलाई एजुकेसन दिनुहुन्छ अनि एकदमै राम्रो हुनुहुन्छ, सबैजना कोअपरेटिभ हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ। पानीको कमी छ अनि हामीले अब जस्तै अब स्याटरडे यताउति हामी हल्का परसम्म धारामा जानुपर्छ अनि त्यति हो। अनि इम्प्रुभ गर्नै पर्ने कुराहरू त।
समुदायसँग नियमित संवाद गर्दै आएको विद्यालयले सुशासन, वित्तीय व्यवस्थापन र पारदर्शितालाई जोड दिने गरेको छ। त्यति मात्र होइन, विद्यालयको सुधार र देखिएका समस्या समाधानका लागि निरन्तर संवाद गर्ने परिपाटीको विकास विद्यालयले गरेको छ।
यो विद्यालयले प्रशस्त सुधार गरेको छ। सुकुलबाट आज यहाँले देख्नुभयो यो स्थितिमा आएको छ। हामीले प्राविधिक धार अन्तर्गत कम्प्युटर इन्जिनियरिङ पढाउन सुरु गरेका छौँ, तर अझ पनि प्रशस्त सुधार गर्नुपर्ने कुराहरू छ। म चाहिँ जहिले पनि के भन्छु भने शिक्षामा गुणस्तर हुनुपर्छ। अझै पनि यहाँ भएका शिक्षकहरूलाई लगेर सब्जेक्ट अनुसार तालिम दिनुपर्छ र निरन्तर तालिम दिँदै जानुपर्छ। खास गरेर प्राविधिक उसमा प्रगति भइराखेको छ, दिनानुदिन चाहिँ नि नयाँ प्रविधिहरू आइराखेको छ। त्यसको लागि त तालिम त एकदम निरन्तर आवश्यक छ।
विद्यालयका सहप्रधानाध्यापक श्रीकृष्णनाथ दवाडी विद्यार्थीको सिकाइ स्तर बढाउनका लागि अतिरिक्त कक्षा सञ्चालन लगायतका कार्यहरू गरिएको बताउनुहुन्छ।
विद्यालयको शैक्षिक पक्षलाई राम्रो गर्नको लागि हामीले विद्यालयको दोहोरो हाजिर, दैनिक रेकर्ड अनि उनीहरूको मासिक परीक्षा, एकाइ परीक्षा, मासिक परीक्षा, त्यसको अलावा विद्यालयकै तर्फबाट यो टर्मिनल परीक्षा बाहेक टर्मिनल परीक्षा जस्तै अर्को मन्थली परीक्षाकै विस्तृत रूपमा हामीले विभिन्न तौर तरिकाहरू गरेर र बेला बेलामा अभिभावक भेला गरेर अभिभावकसँग अन्तर्क्रिया गरेर कमजोर विद्यार्थी पहिचान गरेर त्यो कमजोर विद्यार्थीहरूलाई अतिरिक्त कक्षाको पनि व्यवस्था मिलाएर अघि बढेका छौँ। यसबाट विद्यार्थीहरू पनि लाभान्वित भएका छन्। हामीले यो होस्टेलमा रहेका विद्यार्थीहरूलाई निःशुल्क कक्षा पनि चलाएका छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र गौतमले विद्यालयलाई मुलुककै नमुना विद्यालय बनाउनका लागि समिति क्रियाशील रहेको बताउनुभयो।
यो यहाँसम्म आइपुग्दा यहाँको शैक्षिक स्तर चाहिँ हामीले बढाउँदै लगेका छौँ र यहाँ इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ र हामी बोर्डिङको जुन एउटा पढाइ छ, शैक्षिक त्यहाँको स्तर छ, त्योसँग प्रतिस्पर्धाको रूपमा हामी अगाडि बढिरहेछौँ। गुणस्तरीय शिक्षाको लागि हामीले यहाँ अनुभवी शिक्षकहरू हुनुहुन्छ, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, जसले अब उहाँहरू एकदम पुराना शिक्षकहरू हुनुहुन्छ, जो चाहिँ एकदम मेहनती शिक्षक हुनुहुन्छ। उहाँहरूले यो भौगोलिक अवस्था, यो डाँडोसम्म आएर उहाँले चाहिँ जुन एउटा चाहिँ पठन पाठनमा चाहिँ जति जुन एउटा शिक्षकको स्तर दिनुभएको छ, त्यो प्रति विद्यालय व्यवस्थापन समिति चाहिँ एकदम खुसी छ। अब हामीले यो अहिले भवनको चाहिँ कमीको कारणले पनि हामी जुन नमुना विद्यालयको जुन एउटा चाहिँ प्रावधान छ नि, त्यो अनुसारको भवन हामीले पक्कै हामीसित कम छ र हामीलाई अहिले साँघुरो भएको कारण के हो भने भवन कम भएको कारणले पनि साँघुरो भयो। हामीले भवनहरू धमाधम बन्दैछौँ। हामीलाई हिजो भर्खर एउटा भवन हस्तान्तरण भएको छ, आगामी वर्ष फेरि हामीले भवन बनाउनको लागि प्रस्ताव पेस गरेका छौँ र भवन हामी विस्तार हुने बित्तिकै हामी यो व्यवस्थालाई चाहिँ हामी चाहिँ अर्को भवनमा चाहिँ हस्तान्तरण गरेर उहाँहरूलाई कसरी चाहिँ सुविधा बनाउने होइन, उहाँहरूलाई चाहिँ अब यो पानीको व्यवस्थापन कसरी गर्ने, जस्तै अहिले हामीले अब प्रदेश सभाले गत वर्ष पनि केही यो यही वर्षको बजेटमा चाहिँ केही गरेको छ, त्यो पैसा हामीले यो खानेपानी समितिसित चाहिँ गरेर केही सामानहरू चाहिँ खरिद गरेर चाहिँ त्यो खानेपानीको चाहिँ पानी कसरी यहाँ लिएर आउने भनेर त्यो पहलमा लागेका छौँ।
रोजगारमूलक शिक्षा प्रदान गर्ने उद्देश्यसहित सरकारले प्रत्येक स्थानीय तहमा एउटा प्राविधिक शिक्षालय स्थापना गर्ने लक्ष्य राखेको छ। त्यसै अनुरूप कम्प्युटर इन्जिनियरिङमा प्राविधिक शिक्षा सुरु गरेको विद्यालयले यसलाई व्यवस्थित बनाउन र छात्रावासको क्षमता बढाउन प्रयास भइरहेको प्रधानाध्यापक विष्णुप्रसाद पनेरू बताउनुहुन्छ।
प्राविधिक शिक्षा कम्प्युटर तथा व्यावसायिक प्राविधिक व्यावसायिक धारा अन्तर्गत कम्प्युटर शिक्षाको क्लास सुरुवात गऱ्यौँ। यसमा विद्यार्थीहरूको अभिरुचि चाख अभिरुचि भयो, जसको कारणले टाढाबाट आउने विद्यार्थीलाई त बस्नु त पर्ने दिने अवस्था त आयो पर्यो र प्राय अभिभावकहरूले आवासीय सुविधा दिनु पर्यो भन्ने खालको माग गर्नुभयो। त ठिक छ, कोसिस गरौँ भनेर एकपटक चाहिँ निःशुल्क रूपमा 65जना विद्यार्थीलाई यो पहिलो प्रयास हो, हामीले आवासको व्यवस्था दियौँ। 65जनालाई आवासको व्यवस्था दिँदाखेरि त्यसले अर्को डबल विद्यार्थी तान्न सफल भयो। यो रणनीति यो स्कुलको लागि अलिकति सकारात्मक सिद्ध साबित भएको छ। आफ्नो विकट गाउँमा कुना कन्दरामा गरेका बानी व्यवहार अलिकति परिवर्तन भयो। सबभन्दा ठुलो कुरो त परिवर्तन, व्यवहारमा परिवर्तन भयो। पढ्न पर्छ भन्ने भावनामा अभिवृद्धि जाग्यो। यहाँ आएर चाहिँ काठमाडौँको कल्चरमा अलिकति भिज्ने मौका पाए र यहाँ प्रतिस्पर्धामुखी शिक्षा भयो, जसको कारणले गर्दाखेरि उनीहरूमा शैक्षिक, सामाजिक, वातावरणीय परिवर्तनहरू केही देखा परे र यसको परिणाम आगामी वर्षहरूमा पनि होस्टेलको धेरै डिमान्ड भइरहेको अवस्था छ। यहाँ 500 विद्यार्थीमा 20% विद्यार्थी हार्डली यहाँका लोकल मान्छेहरू पढ्छन्। 100 विद्यार्थीहरू विभिन्न अन्य जिल्लाबाट आयातित विद्यार्थी भन्नुपर्छ, तिनीहरूको पहुँच छ। जब तकसम्म स्थानीय मान्छेको पहुँच सार्वजनिक विद्यालयमा पर्दैन तब तकसम्म विद्यालय सुधार कुनै हालतमा पनि हुँदैन। तैपनि हामीले चाहिँ अब विद्यार्थी बढाउनलाई स्थानीय तौरबाट हरेक सरसुविधा प्रदान गरेर हुन्छ कि, इङ्ग्लिस मिडियममा पढाएर हुन्छ कि, अतिरिक्त कक्षा लिएर हुन्छ कि, पोसाक वितरण गरेर हुन्छ कि, दिवा ख्वाजा खुवाएर हुन्छ कि, बस चढाएर हुन्छ कि, हामीले हरेक प्रयास गरेका छौँ। त्यसको परिणाम 500 विद्यार्थी पुऱ्याएका छौँ। आगामी शैक्षिक सत्रमा 750 विद्यार्थी हुन्छ भन्ने म ढुक्क छु।
संविधानले विद्यालय शिक्षा सम्बन्धी सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ। त्यसै अनुरूप चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 13 का वडा अध्यक्ष कंकाली माध्यमिक विद्यालय सञ्चालक समितिको पदेन सदस्य हुनुहुन्छ। संविधानले दिएको अधिकार अनुसार नै विद्यालय व्यवस्थापन र शिक्षकको कार्य सम्पादनमा सुधार, प्रभावकारी अनुगमन तथा सुपरिवेक्षण, भौतिक पूर्वाधार विकासमा केन्द्रित रहेको भनाई वडा अध्यक्ष बालमुकुन्द बिडारीको छ।
वडा अध्यक्षको दायित्वसँगै पदेन सदस्यको पनि दायित्व बराबर भएको हुनाले यो स्कुलको उन्नति प्रगतिको लागि वडा कार्यालयबाट के कति गर्न सक्छु गर्ने भन्ने कुरा पहलसहित क्षमता, शिक्षकहरूको क्षमता अभिवृद्धि भनेर मैले अलिकति वडा अध्यक्ष शैक्षिक कोष भनेर पनि कोष राखेको छु। त्यसबाट विद्यार्थीहरूलाई सेनिटरी प्याड र शिक्षकहरूलाई शिक्षक अभिमुखी कार्यक्रम पनि राख्ने व्यवस्था गरेको छु। त्यसो गर्दाखेरि क्षमता अभिवृद्धि पनि हुने, विद्यार्थीहरूलाई क्वालिटी र क्वालिटीको शिक्षा पनि दिन सक्ने खालको कार्यक्रम राख्नलाई चाहिँ प्रयत्न गरेको छु। अनि शिक्षकको क्वालिटी हेर्छौँ हामी, शिक्षकले राम्रो पढाउन नसक्दा विद्यार्थी राम्रो उत्पादन हुँदैनन्।
त्यसकारण चाहिँ नराम्रो शिक्षकलाई विस्थापन गरेर नयाँ शिक्षक पनि ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसको लागि पनि हस्तक्षेप गर्नुपर्ने आवश्यक भएको खण्डमा वडा अध्यक्षको नाताले हस्तक्षेप पनि गर्न चाहन्छु म।
समृद्ध राष्ट्र निर्माणका लागि सक्षम जनशक्ति तयार गर्ने आधार स्तम्भका रूपमा विद्यालय नै रहेको हुन्छ। स्थानीय जनताको भावनालाई जितेर शैक्षिक वातावरणमा सुधार गरेका औँलामा गन्न सकिने केही विद्यालय अब्बल बनेका छन्। यिनै विद्यालयका कारण सामुदायिक विद्यालयमाथि उठ्ने गरेका थुप्रै प्रश्नलाई शान्त बनाउन मद्दत पनि पुगेको छ। विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक र शिक्षकले चाहेमा सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्न सकिने कुरा यी सामुदायिक विद्यालयहरूले प्रष्ट गरेका छन्। यी सामुदायिक विद्यालयहरूको असल अभ्यासलाई अन्य विद्यालयहरूले समेत अवलम्बन गरेमा नेपालको सामुदायिक शिक्षामा गरिएको लगानीको प्रतिफल उचित आउने देखिन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनबाट संयुक्त रूपमा सञ्चालित यस कार्यक्रमको यो अङ्क यति नै। अर्को साता हामी फेरि अन्य सामुदायिक विद्यालयहरूको सबल पक्षलाई लिएर यहाँहरू सामु पुनः आउनेछौँ। नमस्ते।